परिवर्तनका निमित्त कसरी तिनीहरूलाई जागृत गराउने, तिनीहरूको नारीहरूको अवस्था कस्तो थियो, त्यसमा पनि विशेष गरेर लैङ्गिक हिसाबले नारीहरूको अवस्था कस्तो थियो, किसान मजदुरहरूको अवस्था कस्तो थियो, अनि ती कुराहरू उहाँका उपन्यासहरूमा विशेष गरेर मानुषी जस्तो कविता लगायतका रचनाहरूमा त्यो सशक्त रूपमा आएको छ।
नारी साहित्यकारमा पारिजातको अत्यन्त अमूल्य योगदान छ। उहाँले धेरै कृतिहरू लेख्नुभएको छ, धेरै कथाहरू, उपन्यासहरू, कविताहरू नेपाली साहित्यलाई दिनुभएको छ। त्यसैले प्रगतिशील आन्दोलनको हिसाबमा पनि राल्पा जस्तो एउटा आन्दोलनको नेतृत्व गर्नुभयो।
प्रगतिशील मात्रै होइन, अझ अलिकति बढी भन्ने हो भने मार्क्सवादी कम्युनिस्ट साहित्यमा चाहिँ उहाँको एकदमै महत्त्वपूर्ण चाहिँ योगदान देखिन्छ। उहाँले चाहिँ अब चाहिँ धेरै पुस्तकहरू लेख्नुभएको छ।
उहाँले प्रत्येक जाति जनताको वर्गहरू जस्तो महिला पुरुषको बारेमा भिन्न भिन्नै किसिमले उहाँको आफ्नो धारणा रहेको छ हैन। यसमा चाहिँ उहाँले जहिले पनि के भनेर भन्दाखेरि यो समाजमा जो पछाडि परिएका छन् ती सबै माथि उठ्नुपर्छ हैन भन्ने कुराहरू राख्दै आउनु भएको छ।
एउटा परिवर्तन चाहने मान्छेहरूलाई नयाँ बाटो देखाउनलाई एउटा प्रगतिशील साहित्यको आवश्यकता थियो। त्यसकारण त्यो प्रतिकूल स्थितिमा जुन पारिजात दिदीको जुन सङ्घर्ष छ, उहाँले जुन एउटा सांस्कृतिक रूपमा साहित्यिक क्षेत्रमा जसको एउटा भूमिका छ, त्यसले हामी एउटा नयाँ पुस्ताका मान्छेहरूले हाम्रो बाटो के हुने, हामीले एउटा समाजलाई कसरी अगाडि डोराउने, त्यो दिशामा एउटा उहाँको एउटा महत्त्वपूर्ण भूमिका थियो।